त्यसलाई सुचारू गर्ने प्रतिबद्धता चिनिया सरकारबाट प्राप्त भएको छ। केही भौगोलिक कारणले गर्दाखेरि अहिले तातोपानी खासाको क्षेत्रमा केही असजिलोहरू छ, तर त्यो चाँडै नै त्यसलाई हटाउने र यो अर्नीको राजमार्गलाई सुचारू गर्ने कार्य हुनेछ। भने अर्कोतर्फ भारतसँगका नाकाहरू जो अवरुद्ध रहेका थिए विभिन्न कारणले गर्दाखेरि, ती पनि अब क्रमशः खुल्दै गएका छन्। सरकारको कूटनीतिक प्रयासको परिणामस्वरूप भारतसँग केही समय कायम रहेको तिक्तता र असमझदारीको अन्त भएको छ र आन्दोलनरत राजनैतिक दलहरूले गरेको नाकाको धरना पनि अब क्रमशः खुकुलो भएर गइरहेको अवस्था छ र मलाई लाग्दछ कि अब त्यस किसिमको नाकाबन्दी वा अवरोध कायम रहने छैन। राजनीतिक समस्याहरू अझ पनि केही बाँकी छन्, त्यसलाई वार्ता र संवादको माध्यमबाट टुङ्ग्याउन सकिन्छ र टुङ्ग्याउनु पर्छ भन्ने सरकारको नीति रहेको छ र यसरी एउटा नयाँ परिस्थिति निर्माण भइराखेको छ।